अब यहाँ जेसिसको सम्बन्धमा म धेरै पहिलेदेखि नै जेसिसले चाहिँ नि जेसिसका मित्रले सबभन्दा बढ्ता मलाई माया गरेर सधैँ बोलाउनुहुन्छ। मैले पनि चाहिँ नि भ्याएसम्म मैले यसमा आउने गरेको छु। जेसिसको सिद्धान्त र हाम्रो पार्टीको सिद्धान्तमा कुनै फरक छैन। हेर्नुहोस्, हाम्रो पार्टीले पनि रुल अफ ल, विधिको शासन तपाईँहरू भन्नुहुन्छ, हाम्रो पार्टीले पनि रुल अफ ल मान्दछ। त्यो प्रजातन्त्र मात्रै रुल अफ ल हुन्छ, अरू ठाउँमा हुँदैन। त्यस्तै चाहिँ नि व्यावसायिक स्वतन्त्रता भनेको हाम्रो पनि व्यवसाय के अरे हरेकले आफ्नो व्यवसाय गर्न पाउने स्वतन्त्र हुनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले सबभन्दा बढी यसलाई मान्दछ। त्यस कारण चाहिँ नि प्रजातन्त्रका मूलभूत मान्यतासित सम्बन्धित चाहिँ नि यो मोटो सिद्धान्त लिएर अगाडि बढेको छ जेसिस। यसले मलाई लाग्दछ नेपालमा एउटा रुल अफ लका प्रति, व्यावसायिक स्वतन्त्रताका प्रति एउटा चाहिँ नि जनमत सिर्जना गर्ने काम पनि गरेको छ, जसले नेपालमा रुल अफ ल भनेको डेमोक्रेसीको निम्ति पनि एउटा जनताको आकर्षण बढाएको छ, आस्था बढाएको छ। यो त भयो उसको सिद्धान्त। र साथसाथै धेरै कामहरू गरेको छ यसले। अघि थाहा पाएँ मैले, भूकम्पकै उसमा पनि पीडितहरूलाई सहयोग गरेको छ ठाउँ ठाउँमा गएर। त्यस्तै चाहिँ नि खानेपानी लगायतका धेरै ठाउँहरूमा सामाजिक कार्यहरू गरेको छ, विकासका कामहरू गरेको छ। र यसले धेरै ठुलो योगदान दिएको छ नेपालको विकासमा पनि, सामाजिक सुधारमा पनि। उनको लिडरसिप बिल्डिङको कुरामा पनि यसले धेरै कामहरू गरेको छ। यसले वास्तवमा भन्यो भने हरेक पार्टीका मानिसहरूले त तपाईँहरूसित ट्रेनिङ लिनुपर्छ लाग्छ मलाई त। कसरी चाहिँ लिडरसिप ट्रेनिङ गर्नेदेखि लिएर कसरी सञ्चालन गर्ने सम्बन्धमा त्यस बारेमा एउटा नेपालमा अत्यन्तै राम्रो संस्था अगाडि बढिरहेको छ। तपाईँलाई मेरो हार्दिक चाहिँ नि शुभकामना छ। अब हुन त उहाँ के अरे यो ईश्वर पोखरेलजी गइसक्नुभयो, के गर्ने, उहाँले बोलेर गएको कुरा मैले बोल्नै पऱ्यो। मलाई देखेर त बोल्नुभएको होला, होइन थाहा छैन मलाई, तर मैले जवाब दिनै पऱ्यो। जो अहिले यो संशोधन हामी राखेका छौँ, यो संशोधन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला तत्कालीन सभापति र यो नेकपा एमालेका अध्यक्ष केपी ओलीले हिसाब गरेर पहिले नै दर्ता गरेको कुरा हो, यो नयाँ कुरा होइन। यो उस बेलाले गर्न खोजिएको थियो, तर कुनै कारणले हुन सकेन। अहिले त्यो बन्नुपर्ने कारण के भनेदेखिलाई यसमा कुनै बाह्य दबाब छैन। हेर्नु, सोच कुरा हो। हामी नेपालीहरू कसैको अगाडि झुक्दैनौँ, कुनै दबाब हामी सहँदैनौँ। त्यसमा चाहिँ नि उहाँले एउटा झुटा जहिले पनि एउटा आक्षेप लगाउने गर्नुहुन्छ उहाँहरू बेकारमा। कसैको दबाबमा हामी नेपाली नेपाल झुक्दैन र हाम्रो पार्टी पनि झुक्दैन। त्यस कारण चाहिँ सबभन्दा बढ्ता लडेर आएको पार्टी, सबभन्दा बढ्ता सफर गरेको पार्टी, सबभन्दा बढ्ता जेल गएको व्यक्तिको पार्टी हो। यो पार्टी कसैका लागि कसैको गुलाम हुन्छ, कसैको दलाल हुन सक्दछ, कसैका निम्ति जेल जान्छ। प्रजातन्त्रका लागि हो। साल सालमा राणा शासन पल्टाउने पार्टी हो यो, राजाको पञ्चायत फ्याँक्ने पार्टी हो, राजा ज्ञानेन्द्रको शासन पल्टाउने पार्टी काङ्ग्रेस हो। त्यस्तो काम गर्ने पार्टी कसैको दलाल कसैको हुन्छ? त्यस कारण चाहिँ यो पार्टीको दायित्व छ, कर्तव्य छ, सम्पूर्ण नेपालीलाई मिलाउने हो। यो देश सबैको देश हो। मधेसमा बस्ने मधेसीको पनि देश हो। वास्तवमा मधेसमा बसेका मधेसीहरूले बोर्डर बसाएका छन् बोर्डर अहिले पनि। तपाईँ भर्खर सुस्ता भन्ने ठाउँ तपाईँ सुन्नुभयो होला, सुस्ता। त्यो सुस्तामा 5-10वटा मात्रै परिवार छ पहाडीको, सबै मधेसी मधेसी छन्। तर उनीहरूले भारतसँग लडेका छन्, हाम्रो नेपाल हो, हाम्रो भूमि हो, सुस्ता नेपाल हो भनेर। कति मान्छेले गोली समेत खाइसके। त्यसकारण मैले भन्नु खोजेको के भने मधेसी भनेर मधेसीलाई चाहिँ मधेसीले कुनै माग गर्ने साथ त्यो विदेशी हुन्छ। मधेसी नेपालका प्रति माया छैन। सुस्तामा नेपालका प्रति लडिराखेका छन् उनीहरूले मधेसीहरू। त्यहाँ 5वटा घरभन्दा बढी छैन पहाडीका, गोली खान तयार भइसकेका छन् भारतका सीमाबाट। नेपालको भूमि हो सुस्ता भनेर लडेका छन्।
भनेदेखि जसले बोर्डर बसाएको छ, अब त्यो आज मधेसी चाहिँ अराष्ट्रिय तत्त्व हुन्छ, त्यो विदेशी दलाल हुन्छ, त्यो मधेसीको भावना छ, मधेसीको भावना कदर गर्न गरिएको हो यो। अर्को कुरा यो गुरुङ र चाहिँ नि यो मगरको पनि भावना कदर गरिएको हो अहिले यो कुरा। मगर र गुरुङलाई, गुरुङको निम्ति यो मगर गुरुङको बढी बाहुल्यता समेत रहेको ठाउँ हो यो। त्यो मधेसको मात्रै कुरा होइन, या कुनै विदेशीको कुरा होइन, नेपालकै कुरा हो यो। त्यसकारण सबैलाई यो मिल्ने कुराको लागि यो चाहिँ संशोधन ल्याइएको हो। यो संशोधन केपी ओलीको सही सिग्नेचर देखाउनु पर्ने देखाइदिउँ म। आज चाहिँ छिनछिनमा मुख बदल्ने, कुरा बदल्ने। त्यसकारण चाहिँ यो चाहिँ नि मधेसमा बस्ने नेपालीलाई अविश्वास गर्ने, विदेशी भन्ने, यो त झन् नेपाललाई विभाजन ल्याउने कुरा हो। पहाडी मधेसीको भावना फैलाएर नेपाललाई चाहिँ अर्को सङ्कटमा लैजाने कुरा हो। यो चाहिँ नि नेपाली नेपालीको बिचमा बिना कारणका सङ्कट पैदा गर्ने, नेपाल बचाउने हुन्छ कि राष्ट्रवादी हुन्छ कि मिलाउने राष्ट्रवादी हुन्छ? त्यसकारण राष्ट्रियताको नाममा, राष्ट्रवादको नाममा यो मधेसी पहाडीको बिचमा झगडा गराउन पाइँदैन। मधेसी पनि नेपाली हुन्। नेपालको निम्ति कुनै मधेसी पनि नेपाली भएर बाँच्न चाहन्छ। त्यही रक्सौल उपाधि ऊ नेपाली भएर आफूलाई नेपाली भएर रुचाउँछ। त्यसकारण चाहिँ कसैलाई चाहिँ यो त्यस्तो आक्षेप लगाएर अविश्वास गरेर देश चल्छ? त्यसकारण चाहिँ यो मधेस पहाड सबैलाई मिलाएर, गुरुङ मगर सबैलाई मिलाएर बन्ने प्रान्तका रूपमा काम गरेको हो। यसमा चाहिँ एउटा बिना कारण चाहिँ होहल्ला गरेर एउटा चाहिँ देशमा चाहिँ वैमनस्य खडा गर्ने काम रोक्नुपर्छ तुरुन्तै भन्ने मेरो धारणा छ। मलाई विश्वास छ एमाले आज यिनले बोल्ने, आज बोलेको पनि भोलि भोट हाल्नेछन्। अन्त म धेरै तपाईँहरू समय लिन चाहन्न, अँध्यारो भइसक्यो, चिसो पनि भइसक्यो। तपाईँहरूले मलाई बोलाउनु भयो, धन्यवाद। सम्मानित व्यक्तिहरूलाई म हार्दिक हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो फेरि जेसिका मित्रलाई मलाई बोलाउनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
अब हामी तपाईँहरूमा।